नमस्ते नमस्ते दर्शकवृन्द, नमस्ते। दुर्गा माता ज्योतिष कुण्डलीमा यहाँलाई स्वागत छ। आज पनि मैले एउटा नयाँ भिडियो लिएर आएको छु, एकदमै विशेष। पछिल्लो सालमा पनि हालेको थिएँ यो यस्तै भिडियो र अहिले पनि यो भिडियो हालेको छु। अहिलेको भिडियो एकदम रोचक छ, त्यो कारणले गर्दा अहिले यो भिडियो बनाउन गइरहेको छु। कृपया ध्यान दिएर र आफ्नो दिमागले लगाएर हेर्नुहोला कि पिछल्लो सालभन्दा यो सालको होली एकदम महत्त्वपूर्ण छ। र भोलिको दिन, भोलि होली दोहन, भोलि होली दोहन कति बजेर सुरु छ, कसैले आज पनि गरे र कसैले भोलि पनि गर्नेछन्। पर्सि तपाईँको होली भयो। होली दोहन गर्नलाई हामीले के गरेर होली दोहन भनेको के हो, होली दोहन किन गरिन्छ, होली दोहनको महत्त्वपूर्ण के छ भन्ने कुरा हामीले यो कुरा जान्नुपर्ने हुन्छ। र होली दोहन भनेको तपाईँको यो एउटा सत्यको बाटोमा जानलाई, यो पाप पुण्य के अरे सत्यको बाटोमा जानेलाई होली दोहन भनिन्छ। जितको कार्यलाई पनि होली दोहन भनिन्छ। ऋषि कश्यप भन्ने एउटा महाऋषि कश्यप भन्ने एउटा ऊ थियो, राक्षस अथवा देवता थिए। अनि चाहिँ उहाँको एउटा भगवान् विष्णुका एकदम सबैभन्दा महत्त्व भगवान् विष्णुको पूजा गर्ने एउटा महाशिशु थियो प्रह्लाद। र प्रह्लादको दिदी थियो होलिका। होलिका अब महाकश्यपको कार्यकालमा लागेर अनि होलिकालाई एउटा वरदान मिलेको थियो हरिविष्णुबाट कि म आगोबाट नजलु, नजल म आगोबाट भनेर उहाँले एउटा वरदान मिलेको थियो होलिकालाई। र होलिकाले आगोबाट नजल्नका लागि वरदान मिलेको कारणले गर्दाखेरि प्रह्लाद फेरि हरिविष्णुका शिष्य एउटा चेला थिए। र त्यतिखेर प्रह्लादलाई जलाउन भनेर होलिकाको र ऋषिको महाकश्यपको एउटा प्लान थियो। र प्लान हुँदा हुँदै होलिकालाई आगोमा के अरे प्रह्लादलाई आगोमा जलाउने भन्ने दुई बहिनीको प्लान भइसकेपछि होलिका गएर तिनलाई काखमा हालेर, प्रह्लादलाई काखा हालेर छोपेर आगोभित्र पस्दाखेरि अनि होलिकालाई त तपाईँको आगोबाट नजल्ने भन्ने एउटा आशीर्वाद मिलेको थियो, शक्ति मिलेको थियो होइन। जबसम्म त्यो वरको उनको शरीरमा हुन्छ, वरको मिलेको थियो कि एउटा तपाईँको सोल मिलेको थियो वरदान स्वरूप हो कि यो सोल ओढेर गए पर आगोमा जल्दैनौ भनेर भगवान्ले आशीर्वाद दिनुभएको थियो होलिकालाई। होलिकालाई दिँदाखेरि त्यो आशीर्वाद स्वरूप प्रह्लादलाई लगेर अब म जल्दिनँ, यो जल्छ, अनि यसलाई शरीरमा म कहाँ राखेर लगेर जलाउँछु, अनि म जल्दिनँ यो जलिहाल्छ भनेर अनि चाहिँ होलिकाले प्रह्लादलाई लगेर काखमा राख्नुभयो। काखमा राख्दाखेरि महाकश्यप र प्रह्लादको के अरे होलिकाको दुईवटाको कुरा मिलेर गएर आगोमा बसिरहेको बेलामा अनि चाहिँ त्यो होलिकाको कपाल त्यो चुन्नी उडेर अनि चाहिँ प्रह्लादले ढाक्यो अनि प्रह्लाद बाँच्यो, होलिका मर्यो। त्यही भएर बुराइ जसले गर्छ त्यसको अन्त हुन्छ भनेर होलिका दोहन भनेर मानिन्छ। र होलिका दोहनमा गर्नुपर्ने चिजहरू के के हुन् त भन्ने कुराहरू आउँछ। यदि तपाईँलाई ऋणले धेरै तपाईँलाई डुबेको छ भने तपाईँ एउटा बतासे हुन्छ, कोही भी मिठो फलमा दुईवटा लौङ हालिदिएर त होली दोहन हुने एउटा आगो हुन्छ, त्यसमा लगेर हालिदिनु भने तपाईँको त्यो ऋण मुक्ति हुन्छ। यदि तपाईँलाई रोगले धेरै सताएको छ भने हरियो इलायची र पानको पत्ता लगाएर त्यो होली दोहनमा लगाएर जलाइदिनु भने त्यो पनि तपाईँलाई रोगबाट मुक्ति मिल्छ। यदि तपाईँलाई घरमा सुख शान्ति छैन, खालि नकारात्मक ऊर्जा आइराखेका छन्, हटाएको हटाइ परेसान गरेका छन् भने कालो तिल र तपाईँले तोरी लगाएर होली जहाँ आगो बले हुन्छ होली दोहनको उहाँ लगेर जलाउन सक्नुहुन्छ। यदि तपाईँलाई घरमा आर्थिक सङ्कट छ धेरै भने तपाईँले त्यसलाई पनि नारियल लगाएर जलाउन सक्नुहुन्छ। यदि तपाईँको घरमा खाना खर्च बस्दैन, सहज छैन, शक्ति जो खानाको ऊ जो खतम भएछ अनि खाना रासन पुग्दैन, जति गरे पनि हुँदैन, सहज रहन्न भने तपाईँले के अरे गेहूँको गुच्छा हुन्छ, त्यसलाई हरियो गुच्छा भयो भने पाकेको गुच्छा भयो भने ल्याएर आगोमा दहन गर्न सक्नुहुन्छ। यस्ता धेरै फाइदाहरू छन्। र दोस्रो कुरो तपाईँले होली दोहनमा धेरै फाइदा ध्यान राख्न पर्ने चिजहरू के के हुन्छन् भने यदि गर्भवती महिला छन् नजानु होला, बुढी आमा जस्तै बुजुर्ग आमा हुनुहुन्छ भने पनि होली दोहनमा जान वर्जित छ। अनि जस्तै गर्भवती महिला छ तर पेटमा बच्चा छ, महिना लागेको छ भने त्यो पनि उहाँ पनि जान सक्नुहुन्न, किनकि होली दोहन भनेको प्रेत आत्मा र बुढी आत्माको एउटा सङ्गठन, एउटा भेला भएको हुन्छ, त्यतिखेर जान हुँदैन। र होली दोहन गरेर जाँदाखेरि बच्चा पनि लगेर जानु भएन, किनकि एकदम राम्रो बच्चा लगेर गयो भने नि होलिकामा त्यहाँ थुप्रो भूत प्रेतहरू हुन्छन्, उहाँहरूले बच्चालाई पनि केही आघात गर्न सक्छन्।
र चौथो कुरो के हुन्छ कि तपाईँको होली दोहन गर्न जाँदाखेरि पनि दुईजना यदि विवाहित महिला अविवाहित महिला जानुभएको छ भने सिँगारमा जानु होला, असिँगारमा नजानु होला, हाँस्ने किचकिनी गर्ने जस्तो चिजहरू नगर्नु होला होली दोहनमा, किनकि त्यस्ता व्यक्तिमै जो हाबी गर्छन् यिनीहरूले। अनि विवाहित महिला हुनुहुन्छ भने श्रीमान श्रीमती भएर जाने अनि बच्चा नलग्ने। बच्चा लग्दाखेरि के हुन्छ कि भूत प्रेत हाबी गर्न सक्छन् र नकारात्मक ऊर्जा हाबी गर्न सक्छ। हाबी भनेको तपाईँको शरीरमा प्रवेश गर्न सक्छ। अब प्रवेशमा गरिसक्यो भने के गर्छ त, दिनदिनै अब तपाईँलाई रोगले कष्टले छोचरी सुक्दै सुक्दै जाने, कुपोषण रोग लागे जस्तो हुने होइन, टिबी भए जस्तो हुने, लङ्गुरो हुने, न मोटाउने न खाना खाए जस्तो हुने, यस्तो चिजहरूले घेर्छ होइन। अनि रोगले तपाईँलाई उसलाई बच्नै दिँदैन, खालि केही न केही लाइको लाई लाइको लाई गर्ने। अनि त्यसपछि गएर तपाईँको बच्चालाई यस्तो भइसकेपछि के अरे पैसाको सर्वनाश हुने, यस्तो चिजहरू दोली उसमा जहाँ हामी जलाउन गइन्छ, होलीका दोहन भनिन्छ, अरू उहाँ यस्तो चिजहरू गर्नु भएन, यस्तो चिजहरू नगर्नु होला, सावधानी हिसाबले गर्नु होला। अरू जस्तो मजाक चिज होइन, यो सालको एकचोटि आउने चिज हो, तर यो चिजमा मजाक नगर्नु होला। मजाक गर्दाखेरि धेरै भारी पर्न सक्छ। यो तपाईँलाई सुझाव र सल्लाह हो। र होली दोहन भनेको प्रायःजसो हामीले बुराइको लाई जितको आसान भनेर चिनिने पनि भनेर भनिन्छ। र यसै क्रममा हामीले यो भिडियो बनाएका हौँ। र कोही भी तपाईँलाई जिज्ञासा प्रश्न छन् भने कृपा गरेर मलाई कमेन्ट बक्समा भन्नुहोला, त्यसको पनि म भिडियो बनाउने छु। यति भन्दै र दुर्गा माता ज्योतिष कुण्डलीबाट अर्को भिडियो जबसम्म आउँदैन तबसम्मका लागि अहिलेलाई बिदा दिने इजाजत दिनुहोस्। जय महाकाल आदिशक्ति, हर हर महादेव।